भन्दाखेरि यो अब यसलाई नेचरले बनाउने हो क्या, कुनै पनि चिया चाहिँ नेचरले बनाउने हो। अनि यसमा टेस्ट चाहिँ अब जस्तै वाइट टी चाहिँ विभिन्न फरक फरक ठाउँमा चाहिँ फरक फरक टेस्टको हुनसक्छ। वातावरण हाम्रो माटो अनुसारको गुण टेस्ट आउने भएकोले गर्दा अनि हामीले चाहिँ यसलाई चाहिँ खालि त्यसको नेचुरल गुणलाई संरक्षण गरेर राख्ने मात्रै हो क्या, टाइमिङ मिलाउने मात्रै भनौँ न।
समाप्त टाइम।
यसलाई ठिक्क टाइममा ओइलाउने, ठिक्क टाइममा सुकाउने गरेपछि चाहिँ अनि ठ्याक्क यसको त्यो जे स्वाद छ त्यो चियामा बस्यो। म्यानुफ्याक्चरिङ गर्ने टाइममा हामीले मिस्टेक गऱ्यौँ भने चाहिँ उडेर गयो, त्यति मात्रै संरक्षण गर्ने हो।
ए
हामीले यसलाई मिठो बनाउने राम्रो बनाउने चाहिँ गर्न सक्दैनौँ कि। वाइट टी चाहिँ खासमा त वाइट टी नै धेरै खालको हुन्छ होइन, जस्तै एक पात एक सिरो, दुई पात एक सिरोको भन्ने जस्तै हुन्छ।
अँ अँ
अनि यसको जस्तै जात अनुसारको फरक फरक वाइट टीहरू त्यसरी हुन्छ।
अँ
एउटा चाहिँ वाइट टीको धेरै चियाको धेरै प्रकारहरू हुन्छ। त्यसमा पनि अब यो हाम्रो एउटा ग्रिन अनि वाइट टी, ब्ल्याक टी हुन्छ।
ए
अनि अब त्यही ग्रिनको धेरैवटा भेराइटी, ब्ल्याक टीको धेरैवटा भेराइटी, गोल्डन भन्छौँ हामी, त्यो पनि ब्ल्याक टी नै हो, फर्मेन्टेड ब्ल्याक टी। ग्रिन टीको पनि धेरै हुन्छ, जस्तो पल ग्रिन भयो होइन, अर्को रोस्टेड ग्रिन भयो, हो त्यस्तो हुन्छ कि ग्रिनहरूको पनि।
सानो सानो अँ अँ ए
ग्रिनको धेरैवटा भेराइटीहरू हुन्छ। बनाउने तरिकामा फरक पर्छ, पनि फरक पर्छ। पत्ता चाहिँ त्यसको जात अनुसार हुने भयो होइन, अनि बनाउने तरिका पनि फरक हुन्छ।
ए
यहाँ त मिक्स भेराइटीहरू धेरै छ, अब चाइनिज क्लोनहरू पनि छ, अनि इन्डियन अब त्यो यो क्लोनलहरू छ, क्लोनहरू छ। त्यो नेपालको छैन खास।
कुन पुरानो
नेपालमा सबभन्दा पुरानो त चाइनिजै हो।
चाहिन्छ हो? ए
जस्तै इलाम कमान क्या भन्छ नि, त्यो चाइनिज त हो नि होइन।
इलाकामा के कस्तो हुन्छ?
यस्तो छ, चाइनिज चाहिँ क्लोन, इन्डियन चाहिँ क्लोन हो होइन, त्यही चाइनिजबाटै बनाएको क्लोनहरू भयो। अनि राम्रो नराम्रो भन्ने कुरा त त्यो त्यस्तो हुँदैन, सबै राम्रै हुन्छ क्या।
सबै राम्रो हुन्छ है?
बनाउने सेक्सन हो यो चाहिँ।
ए ग्रिन टी सेक्सनमा चाहिँ
यहाँ चाहिँ ग्रिन टी मात्रै बनिन्छ। त्यो ग्रिन टीलाई चाहिँ माथि ट्रफमा हाल्नु पर्दैन नि त, अहिले माथि ट्रफमा जान्छौँ हामी, ग्रिन टी मात्रै बनिन्छ यहाँ चाहिँ।
ए
पनि यो ग्रिन टी नै बनाउने हो मेसिन हो, सेपिङ गर्ने मेसिन हो क्या।
त्यसको साइज सेप जस्तो
त्यो डल्लो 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 परेको ग्रिन बल बनाउने त्यो यहाँ त्यो बनाउने चाहिँ डोलो भएर फुकिनु बनाउने चाहिँ हो।
डल्लो डल्लो हुन्छ नि। ए ए
पातो भने चाहिँ अर्को रोस्टेड वाला हुन्छ।
सर्वसाधारण बजारतिर चाहिँ अब पातै हुन्छ होइन, कोही कोही चाहिँ डल्लो भएर यस्तो फुकिनु पात हुने रहेछ नि।
डोलो भएर फुक्यो भने चाहिँ पल, त्यो बनाउने चाहिँ यो हो।
अँ एरिया रहेछ नि त यो
त्यो अर्को बनाउने चाहिँ सर्टिङ। ग्रिन टी प्रोसेसिङ गरिरहेको छ। यो डिएमटी स्टोर भनेको यो
सकेपछि राख्ने। ए यो चाहिँ
गर्ने। उतापट्टि यसको चुल्हा छ,
अँ
यहाँनिर चाहिँ आगो फुक्ने चुल्हा छ यस्तो, यसमा दाउराको हिट दिने, आगै लाउनु पर्ने हिटको लागि चाहिँ। यो चाहिँ यहाँनिर हालेर चाहिँ सट्ट भित्र पस्छ, अनि यहाँ चेन हुन्छ सिस्टमको आफ्नै यस्तो, यस त्यहाँ माथिबाट पसेर बिस्तारै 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 झर्दै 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 सुक्दै सुक्दै यो स्टेपमा आइसके पछाडि चाहिँ त्यहाँबाट झर्छ।
अँ
यति नै हो चिया। अनि यहाँबाट झर्छ क्या यो चाहिँ बन्नेको चिया चाहिँ।
त्यहाँ चिया बनिसक्यो। पातै हो कि
त्यो रोल गरेर माडेर हाल्ने पातै आउँछ यहाँ। यो चाहिँ फर्मेन्टेसन ऱ्याक हाल्ने
यो चाहिँ चिया छान्ने
प्याकेजिङमा यो चाहिँ।
यस्तोहरू।
हाम्रो त धेरै चाहिँ हाम्रो काठमाडौँ नै जान्छ, अनि काठमाडौँबाट चाहिँ हाम्रो चाइनिजहरूले लान्छ होइन, अनि इन्डिया, अनि त्यस पछाडि तेस्रो मुलुक पनि जान्छ, तर तेस्रो मुलुक अलिक कम्ती।
अँ हल्का
मैले त अनि कति वर्ष भने 14 वर्षमा बाहिर काम गरेको।
त्यही
काम चाहिँ चिया बनाउने नि, चिया बनाउँदै बनाइन्थेँ नि पहिला।
चिया मात्रै बनाउनु।
14 वर्ष अर्काको फ्याक्ट्रीमा काम गरियो, त्यस पछाडि यो काम गरियो,
अँ यो काम। ए अनि
आफ्नै सुरुवात गर्यो। यो त हाम्रो चाहिँ लगभग त्यही 15-16 लाख 20 लाख जति भयो होला हौ। अहिले त कहाँ त के हिसाब गरेर जान्छ। अब यो त सबै गर्दाखेरि त्यही 4 करोड जतिको लगानी भयो होला। हाम्रो चाहिँ त लगभग त्यही 2.5-3 करोडको हुन्छ होला हौ। नाफा त छैन अहिलेसम्म, ब्याङ्कको तिर्नु मात्रै ठिक्क हुन्छ, नाफा चाहिँ त्यही ब्याङ्कलाई तिर्नु पुग्छ।
ब्याङ्कको तिर्नु
चाहिँ लगभग 35-36 जना कामदार छ हाम्रो।
त्यो सिस्टममा चाहिँ होइन, के भन्नु त्यसलाई, ज्यालादारी।
फुल टाइम कि
अनि अर्को हामी 5जना चाहिँ जहिले सुकैको छौँ।
ए
जस्तै एकजना मेरो त्यो भतिजो छ, एकजना एकाउन्टेन्ट छ, अनि भाइ भइहाल्यो, म भइहालेँ, 3जना भयो, अरू 2जना फाल्टो छ। अब चैतदेखि सुरु भएको ठ्याक्कै मङ्सिरसम्म,
चैतदेखि मङ्सिर
चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर 9 महिना चाहिँ ठ्याक्कै चल्छ।
9 महिना।
त्यसमा चैतमा अलिक कम्ती काम, अनि मङ्सिर लागेपछि काम घटिसकेको हुन्छ धेरै। त्यहाँबाट ज्यालादारीहरू आउँदैन, हामी त्यो यहाँभित्र काम गर्नेहरू गर्छौँ। रिपेयरिङ मेन्टेनेन्सको कामहरू हुन्छ नि, मेसिन सेसिन बनाउने। अहिले यहाँ अब यो चियाको खास चियाको टेक्निकल पार्ट म हेर्छु, अनि यो मेसिन सेसिन सम्बन्धीको भाइले हेर्छ, अनि बाहिर फेरि अब यो अफिसियल कामहरू गर्नु पऱ्यो नि, हाम्रो दाजु छ मेरो जेठा दाजु, उसले हेर्छ क्या। 3जनाले चाहिँ भाइ र साइला भाइ र म चाहिँ फुल खट्छु यहीँनिर।
दाजुको नाम
दाजुको त ग्रीष्म सुब्बा,
ग्रीष्म, अनि अर्को
अर्को मेरो शरद भयो, उता निर्विकल्प, अनि कान्छा विकल्प,
शरद भाइ। ए
4 भाइ।
चार।
दाजुको त आफ्नै व्यवस्था छ, तर यहाँ पनि खट्नुहुन्छ, त्यति धेरै काम पर्दैन नि त।
ए खर्च
हामी 3 भाइ चाहिँ लागिरहने, एक भाइ त अस्ट्रेलियामा बस्छ, कान्छा चाहिँ।
को चाहिँ अस्ट्रेलिया? ए
अनि साइला र म चाहिँ ढुक्कै यसमै लाग्ने हो। दाजुको आफ्नै अर्को ट्याक्सी व्यवसाय छ, अटो पार्ट्स सार्ट्स बेच्नुहुन्छ उहाँ चाहिँ, मार्केटिङमा हेर्दै अब त्यो अफिसियल कामहरू के के आफ्नो हुन्छ।
मार्केटिङ गर्दै हेर्नुहुन्छ बाहिर।
हाम्रो आफ्नो लगभग 50 रोपनी जतिमा आफ्नो छ, अनि 123जना किसानको हामी चिया किन्छौँ।
सबै खाले
वर्षमा त हाम्रो त्यही अहिले 20,000 लगभग हुन्छ होला।
20,000 किलो।
हाम्रो यो चाहिँ 50,000 केजीको हो यसको क्षमता चाहिँ।
त्यसको क्षमता
अहिले हामीले 50 चाहिँ उत्पादन गरेको छैनौँ, 50 चाहिँ छैनौँ बनाएको।
है 50 छैन है, किन त्यसले?
होइन, हामीले यस्तो बिस्तारै बजारको त्यो बजार अनुसारै चल्दैछौँ क्या हामी।
ए बजार
बजार पनि बनाउँदैछौँ, उत्पादन पनि बढाउँदै लाने, बजार पनि बढाउँदै लाने भनेर। पहिला त 5-6 हजारदेखि नै सुरु गरेको नि त।
5-6 हजारदेखि सुरु, अहिले 20,000 पुग्यो।
यो चाहिँ ठ्याक्कै हरियो पात लिएर चाहिँ यहाँ राख्ने क्या यसरी। यो चाहिँ छुनु हुँदैन, अहिले चाहिँ यसलाई बिग्रिन थाल्छ। अनि यसलाई चाहिँ रातभरि यहाँ सट्ट राखे पछाडि यो त चिया हामीले कस्तो बनाउने भन्ने कुरामै भर पर्छ। अघि मैले भने नि व्हाइट टी, जस्तो व्हाइट टीहरू 2 दिन 3 दिनसम्म राख्नुपर्ने हुन्छ। व्हाइट टी विशेष गरी नेचुरल वेदर भन्छौँ हामी, त्यसलाई चाहिँ सट्ट टिपेर मात्रै लिने, निश्चित टेम्परेचरमा छोडिदियो त्यो आफै जहिले ओइलाइन्छ ओइलिन्छ, त्यस्तो हुन्छ। अब हार्ड वेदर ब्ल्याक टी गर्नु पऱ्यो भने त्यसलाई फोर्स वेदर गर्नु पऱ्यो, फ्यान सेन दिएर मजाले, अनि अब त्यस्तै त्यस्तै हुन्छ त्यो। र पनि जस 15 नर्मल्ली 18 घन्टा, नेचुरल त 2 दिन 3 दिनसम्म जान्छ कोही बेला। गोल्डनहरू चाहिँ हामी विशेष गरी त्यही 15-18 घन्टाको बिचमा प्रायः चियाहरू राखिसकेको हुन्छ, त्यही 15-18 घन्टा। अनि त्यस पछाडि तल रोलिङमा लाने क्या, यतिखेर चाहिँ संवेदनशील हुन्छ।
रोलिङ भनेको
यो अलिकति छुयो भने रातो हुन थाल्छ क्या, त्यही भएर छुँदैन यसलाई चाहिँ। यसलाई वेदरिङ ट्रफ भन्छ हामी, ओइलाउने ठाउँ भनौँ न, यो ओइलाउँदैछ चिया अहिले यसलाई।
वेदरिङ ठाउँ, ओइलाउने ठाउँ।
अनि चियापत्ती छट्ट लिएर यसरी जोख्ने हो।
ए त्यतापट्टि यहाँ
चिया बनाऊ त अरुण, के बनाइरहेको छ?
बनाएको
यो चाहिँ अब हामी चियापत्ती ल्याउँदाखेरि नि यो धेरै फ्याक्ट्रीहरूमा चाहिँ यस्तो गर्दैन क्या। हाम्रो स्पेसलिटी टी भन्छौँ हामी, स्पेसलिटी टी भन्छौँ हामी।
हजुर लिप
चिया चाहिँ यस्तो छ नि त, एउटा सिटिसी भयो, सिटिसी जाना, त्यो चाहिँ तराईमा मात्रै बनिन्छ।
दाना। ए
अनि एउटा चाहिँ अर्थोडक्स भयो, अर्थोडक्स भनेको चाहिँ हाम्रो पहाडमा मात्रै बनिन्छ।
कस्तो हो त्यो अर्थोडक्स चाहिँ?
अर्थोडक्स भनेको यही चिया हो।
ए
अर्थोडक्स भनेको उहिलेको पाराले बनाएको भनौँ न, परम्परागत हिसाबले बनाउने, ओइलाउने। हाम्रो यो चाहिँ चिया चाहिँ उहिलेदेखि कसरी बनाउँथ्यो भने टिप्ने, ओइलाउने, मार्ने, सुकाउने हो नि त, त्यही हो क्या अर्थोडक्स भनेको। अहिले ठ्याक्कै हामीले पनि गर्ने भनेको त्यही हो। अलिकति टेक्नोलोजीहरू फरक भयो होला, तर कुरा चाहिँ त्यही हो क्या। अनि ग्रिन टी भयो एउटा, बगानबाट लिएर यहाँ चाहिँ अब एकैचोटि त्यहाँ हाल्नु मिल्दैन नि त, यहाँ राखेर भेला पार्ने भनौँ न यहाँ चाहिँ। अनि लास्टमा चाहिँ यहाँ हाल्ने। यसलाई त हाम्रो ग्रिन लिफ कलेक्सन एरिया हो यो।
कलेक्सन। ए
यहाँदेखि पछि खासमा हाम्रो के हुन्छ भने यहाँदेखि उता चाहिँ हामी अरू कसैलाई पनि आउनु जानु दिँदैनौँ क्या, ठ्याक्कै यहाँसम्म आउने, त्यो यहाँबाट तल तल बन्द, गेट बन्द हुन्छ, यहाँ बन्द हुन्छ,
यहाँदेखि चाहिँ उता अघि गएको ठाउँमा त्यो ड्रायरमा जान्छ रोलिङ भनेको
यहाँबाट यहाँ चिया मार्ने ठाउँ छ नि, त्यहाँ जान्छ।
त्यो चिया बनाउने ठाउँमा त्यो बनिसकेपछि।
त्यहाँबाट मार्ने, त्यहाँबाट मारेर चाहिँ त्यो पर ड्रायरमा लाने। रोलिङ हुन्छ अनि फर्मेन्टेसन भन्छ हामी, त्यो ऱ्याकमा राखेर छोडिदिन्छौँ त्यसलाई, अनि ड्राइङ, त्यस पछाडि सर्टिङ, प्याकिङ, फेरि ठ्याक्कै वेदरिङ एरिया आयो भने यो चाहिँ राम्रो राम्रो स्पेसल टीहरूलाई चाहिँ यस्तो अलग्गै सेपरेट गरेर राख्छौँ क्या हामी।
ए
जस्तो चियाहरू चाहिँ राम्रो होइन, महा राम्रोमा पऱ्यो नि यो त।
यो चाहिँ कुन कुन
हाम्रो चाहिँ न्यूनतम 63 रुपियाँ छ चियाको दाम।
त्यो चाहिँ कस्तो?
त्यो चाहिँ सामान्य अहिले टिप्ने चिया भनौँ न, जो चाहिँ एकदम नर्मल्ली टिपिरहेको छ। अनि अरू चाहिँ अलिकति स्पेसल गरेर टिपेपछि जस्तै यो हाम्रो यो चाहिँ अब 1500-1600 रुपियाँ किलोसम्म पर्छ। यो हामी यो किसानबाट किन्दा हरियो पत्ता हामी 1500-1600मा किन्छौँ कि,
ए त्यो किन्दा नै त्यति?
किन्दा नै त्यति किन्छौँ।
ए नर्मल किन्दा चाहिँ?
नर्मल भनेको हाम्रो त्यही 63 रुपियाँ छ लास्ट प्राइस।
ए अनि यहाँ उत्पादन हुने चाहिँ नर्मल कति र माथि कति,
उत्पादन हुने त ठ्याक्कै त्यो भन्नै सकिँदैन होइन।
अनि कति कति बेच्ने हुन्छ
त्यो ठ्याक्कै यो चिया कति कस्तो हुन्छ भन्दाखेरि अब बजारले निर्धारण गर्छ, कोही राम्रो चिया पनि कोही बेला सस्तामा बेच्नुपर्छ होइन।
अनि एभरेजमा प्रायः
एभरेजमा त अब 300 रुपियाँमा पनि बेच्छौँ हामी
300देखि
म्याक्सिमम् त। अब
अहिलेसम्म कतिसम्मको बेचे?
म्याक्सिमम् त्यही 15-16 हजार रुपियाँमा जान्छ यस चियाहरू।
15-16 हजार।
योहरू यही हो, यसको हामी सिल्भर निडल्स भन्छ यो चाहिँ।
त्यो चाहिँ कुन चिया हो त्यो? यसको नाम? ए अनि यो चिया उत्पादन गर्ने होइन, अनि यो चिया किसानहरूको अप्ठ्यारो चाहिँ के के रहेछ हौ यो अब यो उत्पादन गर्नेहरूको?
अब चिया किसानले उत्पादन गर्छ होइन, तिनीहरूलाई चाहिँ एकदमै अब अहिले अब यो अर्गानिक चिया हुनुपर्छ। अनि अर्गानिक चिया बनाउनुको लागि नन अर्गानिक बनाउने हो भने चिया बिक्री हुँदैन। अनि अर्गानिक बनाउनुको लागि चाहिँ फेरि ऊ छ क्या, अब उत्पादन घट्ने छ नि त किसानहरूलाई चाहिँ। अहिलेको वर्तमान अवस्था चाहिँ किसानलाई त्यही अब राम्रो उत्पादन छैन, राम्रो उत्पादन नभएपछि धेरै टिप्नु सक्दैन, धेरै टिप्नु नसकेपछि त अब त्यो यहाँ कम फ्याक्ट्रीले पनि एकैचोटि धेरै प्राइस दिनु सक्दैन। त्यही हो खासमा समस्या त किसानलाई। अब हामीलाई त बजारकै समस्या हो नि,
बजारकै समस्या है।
बजारमा हाम्रो राम्रो पहुँच छैन। अब जति यसो चिनजानको भरमा बेच्ने अलिअलि, अनि उचित मूल्य पाउँदैन। त्यसो गरेपछि अब किन्दै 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 भन्दै लगेर बोकेर हिँड्दा त उचित मूल्य पाइँदैन नि त। अब अहिले बनाएर ठ्याक्कै त्यस्तै अवस्था छ। किन्दै अब कतिमा किन्छौ लु हेर त मेरो चिया यस्तो बनाएको छु, कति दाम हाल्छौ भन्दै हिँड्नुपर्छ नि त अहिले त।
भनेपछि यो फ्याक्ट्रीवालै खटिनु पर्छ सरकारबाट, यो हाम्रो यस्तो छ भन्दैन।
सरकारबाट त केही पनि छैन नि अहिले। सरकारबाट चियाको क्षेत्रमा मलाई चाहिँ केही पनि गरे जस्तो लागेको छैन अहिलेसम्म चाहिँ।
अनि यो जोखिमहरू पनि होला नि त, यो जस्तै अघि कुरा आयो नि, म लान्छु भन्ने पैसा नदिने
व्यापारीहरू अब वरिपरिको हुन्छ हाम्रो। अब यस्तो रहेछ हौ खासमा चाहिँ, अब जस्तो हामी जस्तोलाई चाहिँ झन् धेरै गाह्रो।
भनेको हामी जस्तो हुनाले।
हामी जस्तो जो किसानबाट फ्याक्ट्री भयो, हामी त सामान्य किसानबाट फ्याक्ट्री खोलेर फ्याक्ट्री त सुरु गरेको। हामीलाई त अब न हामी मार्केटिङ पढेको छौँ, न बजारमा उहिलेदेखि बसेको हो होइन, पढेर आएको छैन।
पढेर आएको होइन, पढेर आएको।
अनि हामीलाई झन् अप्ठ्यारो हुँदो रहेछ क्या। अब यो फेरि हामी कस्तो भन्दाखेरि हामी आफै चिया बनाउने, हाम्रो कोही मान्छे राखेको छैनौँ। अनि हामी आफै फेरि बजारमा पैसा उठाउनु कुद्नु पऱ्यो भने चाहिँ पैसा टाइममा दिएन भने उनीसँग बार्गेनिङ गर्ने भने चाहिँ हाम्रो टाइम बर्बाद हुन्छ क्या त्यहाँनिर। अर्को ठुल्ठुलो कम्पनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि उनीहरू मालिक अर्कै, यता म्यानुफ्याक्चरिङ हेरिदिने अर्कै, मार्केटमा कुदिने अर्कै भएपछि आफ्नो आफ्नो फिल्ड हुन्छ। अनि काममा डिस्टर्ब हुँदैन। हामीलाई चाहिँ ठ्याक्कै डिस्टर्ब भइहाल्छ।
ए सानो उत्पादकलाई चाहिँ डिस्टर्ब।
हामी सानो उत्पादकहरू हाम्रो फाल्टै म्यानेजर फाल्टै उता मार्केटिङ गरेर राख्न सकिँदैन हो। त्यस्तो हुँदा चाहिँ निकै गाह्रो हुन्छ हामीलाई चाहिँ। अब कस्तोसम्म हुँदो रहेछ भन्दाखेरि अब ठुल्ठुलो कम्पनीहरूको चाहिँ यो चिया बनिसक्यो, चिया बनिसकेपछि बित्तिकै बोकेर कुदाउने अर्कै हुन्छ, फेरि बजारमा स्याम्पल कुदाउने भनौँ न। अब हाम्रो चाहिँ के हुन्छ भने चिया बनायो अनि आफै जानुपर्ने हुन्छ, कहिले भ्याएर जानु, अनि उता बजारमा ढिलो भइसकेको हुन्छ क्या,
अरू अर्कोले चाहिँ पुऱ्याइसक्यो ठुलो कम्पनीले।
पुऱ्याइसकेर दिइसकेको हुन्छ। हाम्रो चाहिँ अनि यो पुऱ्याउँदा ओर्दा अब अस्ति चिया किनिसकेको हुन्छ क्या।
त्यो समस्या हुँदो रहेछ हामीले चाहिँ खासमा।
अनि कसरी यो अनि आफूलाई धान्ने त अनि यो कम्पनी फ्याक्ट्री?
धान्ने भनेको चाहिँ खासमा हाम्रो चाहिँ यस्तो छ, अहिले चाहिँ मैले यसो विचार गर्दैछु, हामीले यो धान्ने चाहिँ हामी एक हिसाबले यो त राम्रो पनि होला, जस्तै हामीमा आफैको ज्ञान भयो नि त। चिया बनाउने कुरामा हामीले अब अरूले 40-50 हजार रुपियाँ मन्थली दिएर सेवा सुविधा दिएर एउटा म्यानेजर राख्नुपर्छ, रिपेयरिङ मेन्टेनेन्सको लागि अर्कै मान्छे राख्नुपर्छ होइन, गार्डन म्यानेजमेन्ट गर्नु पऱ्यो अर्कै राख्नुपर्छ। अनि हामी आफै त्यो विषयमा आफै जान्ने भएको कारणले गर्दा चाहिँ हो त्यसले मात्रै धान्न सकेको अहिले। अब हाम्रो अहिले म्यानेजरलाई दिने पैसा बाँच्यो, जस्तो भाइले अघि त्यो काम गरिरहेको देखिहाल्नुभयो, त्यो काम गर्नु कहीँ प्राविधिक लिएर आउनु पऱ्यो भने त्यो अर्कै पैसा त्यता खर्च भयो होइन। अहिले सबै हामीले आफै गर्दाखेरि चाहिँ यो त्योमा खर्च गर्ने पैसा चाहिँ यतापट्टि धान्नेमा हुँदो रहेछ क्या।
धान्ने।
ए अहिले हाम्रो चाहिँ ठ्याक्कै जाने गरेको भनेको काठमाडौँ मात्रै, काठमाडौँको बजारमा जान्छ नेपालको चाहिँ।
अँ।
अनि काठमाडौँबाट त्यही अब चाइनिजहरू आउने हो, चाइनिजहरूले किनेर लाने हो। यसको चाहिँ खास टाइम हुँदैन हो, 6 बजीदेखि त्यही 11-12 बजीसम्म।
ए।
अब अहिले त भर्खर सिजन सुरु मात्रै हुँदैछ, अहिले चिया कम्ती आएको नि त।
अँ।
यो चिया चाहिँ त्यस्तो भन्ने हुँदैन, चिया चाहिँ सबै राम्रो हुन्छ।
सबै राम्रो हुन्छ है? ए।
अब पहिला मान्छेले त्यो सोच्थ्यो, सोच्नु चाहिँ, तर एक दुईवटा हिसाबले चाहिँ यसलाई राम्रो भन्नु सकिन्छ।
अँ।
जस्तै के के भन्नाले अब यो अब पछि पछि अब हामीलाई अलिक बर्खा लाग्दै गएपछि 5 किलो बराबर 1 किलो चिया हुनुपर्छ भन्छौँ लगभग होइन।
अँ।
अब अहिले 5 किलो लाग्दैन, 4 किलोको 1 किलो हुन्छ। अनि म्यानुफ्याक्चरिङ गर्ने बेला पनि यो मौसमको कारणले गर्दाखेरि सर्ट टाइम लाग्छ, जस्तै ओइलाउनुपर्छ तातो सातो दिएर, यसलाई चाहिँ त्यो पर्दैन क्या।
अँ।
फेरि
ए।
अहिले चाहिँ मौसमले पनि छिटो ओइलिन्छ नि त, अनि त्यो ओइलाउने खर्च पनि कम लाग्छ।
अँ।
त्यो दृष्टिकोणले चाहिँ फर्स्ट फ्लसको चिया राम्रो, तर क्वालिटीको हिसाबले हो भने चाहिँ फर्स्ट फ्लसको सेकेन्ड फ्लसको भन्ने हुँदैन।
अँ। ए।
त्यो चाहिँ भनाइ हो मेरो विचारमा है। फेरि किन भन्दाखेरि जस्तै हामी अहिले महँगो चिया अहिले हामीले उत्पादन गर्ने भनेको गोल्डन चिया हो।
अँ।
त्यो गोल्डन चिया फेरि ठ्याक्कै अहिले भन्दै भन्दैन फर्स्ट फ्लस, पहिलो टिपाइ दोस्रो टिपाइ जस्तो मानिलिउँ त्यस्तै।
पहिलो अँ।
गोल्डन चिया चाहिँ हाम्रो जस्तो तपाईँको रेनिङ प्लसतिर मात्रै भन्छ क्या, जतिखेर चाहिँ मान्छेको मानसिकता चाहिँ बर्खाको चिया राम्रै हुँदैन भन्ने हुन्छ, त्यही बेलामा चाहिँ फेरि सबैभन्दा महँगो चिया गोल्डन टी चाहिँ हामी त्यतिखेर बनाउँछौँ।
कुन चाहिँ ए। राम्रो हुँदैन। अँ।
भनेपछि फर्स्ट फ्लस क्वालिटीमा त त्यसले गरेन नि त। तर जस्तो अहिले हामीले पहिलो टिपाइको भन्दा महँगो चाहिँ बर्खाको चिया बेच्छौँ भनेपछि क्वालिटीमा चाहिँ राम्रो नराम्रो भन्ने भएन। अघि मैले ठ्याक्कै भने जस्तै त्यही एक दुईवटा कुराले फर्स्ट फ्लसलाई राम्रो मान्नु चाहिँ सक्यो।
अँ।
हामीसँग अहिले दुई खालको कलेक्सन गरिरहेको छौँ। एकपल्ट एउटा चाहिँ 100% अर्ग्यानिकै छ, त्यो चाहिँ अहिले अघि हामीले विदेशमा अलिक कम्ती हाम्रो निर्यात हुन्छ भन्यौँ नि, त्यो चाहिँ त्यो ठ्याक्कै त्यसको चाहिँ धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने भएको कारणले गर्दा त्यो चाहिँ अर्ग्यानिक मात्रै हामी निर्यात गर्छौँ, त्यही भएर कम्ती छ।
अँ। अँ।
अर्को चाहिँ हाम्रो कन्भर्जन भन्छ, यो सामान्य युरिया मलहरू चाहिँ प्रयोग गरेको, तर विषादी औषधिहरू चाहिँ माथिबाट गर्नुपर्ने दबाई औषधि चाहिँ केही पनि हालेको, त्यो चाहिँ छोडेको पुरै अब।
अँ। नभए। अँ।
अनि त्यो पनि युरिया मल पनि यसलाई घटाउँदै लाने, बोटहरू मर्छ भनेर।
अँ, बिस्तारै। अँ।
अस्ति तपाईँको 50-50 ग्राम हाल्दै थियो भने 30 ग्राम 20 ग्राम 10 ग्राम बनाएर पछि छोड्छ क्या उहाँहरूले।
ए।
पहिला पहिला अब युरिया मल मात्रै हाल्ने चलन थियो, त्यस पछाडि के गर्यो भन्दाखेरि गोबर मल सँगसँगै अब युरिया मल हाल्न थाल्यो।
अँ।
अहिले गाईबस्तुको मल पनि हाल्यो अनि युरिया मलको मात्रा घटायो।
अँ। युरिया पनि हाल्नु। अँ।
त्यो चाहिँ अब त्यो पहिला दिएकोले गर्दा, पहिला युरिया मल दिएको छ, चट्टै छोड्दा मरिहाल्छ बोट, अनि त्यो भएर अनि घटाउँदै लान्छ।
एकैचोटि त मर्छ। अँ।
अब त्यो अब 2-3 अब धेरै बगानहरू त फुल्ली अर्ग्यानिक भइसक्यो, केही बगानहरू अब 2-3 वर्ष 4 वर्ष लाग्छ अर्ग्यानिक हुनु, मात्रा घटाउँदै घटाउँदै लगाएर।
अँ।
त्यो चाहिँ नेपाल सरकारले दिने लोगो हो। अब यो चाहिँ उसको प्रक्रियाहरू पुरा गरेको भनेको जस्तै अर्ग्यानिक हुनुपऱ्यो एउटा होइन, हो त्यस्तै।
अँ।
अनि अर्को स्पेसल्टी बनाइराखेको सिटिसीलाई दिँदैन, सिटिसीलाई दिने अर्कै खालको हुन्छ होला, अनि त्यो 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 हुनुपऱ्यो। अर्ग्यानिक हो, गुणस्तरयुक्त अर्ग्यानिक चिया हुनुपऱ्यो।
ए त्यो।
त्यो केही फरक परेको छैन त्यो पाउनु र नपाउनुमा चाहिँ।
अँ।
अब हाम्रो एउटा सर्टिफिकेट चाहिँ भयो, हामी अलिक गुणस्तरवाला चिया हो हाम्रो भन्ने चाहिँ भयो, तर त्यसले बजारमै चाहिँ त्यसले ठुलो असर पारेको अवस्था चाहिँ छैन।
अँ। ए।
गोल्डन येलो यो यही हो, बर्खामा बन्ने चिया त्यही हो नि। अब यो ग्रिन पल यो पनि बर्खामै बनिन्छ होइन, त्यही कारणले गर्दा अब कहिलेको राम्रो भन्ने नहुने क्या यसमा चाहिँ। यो पनि हो ब्ल्याक टी हो, यो ब्ल्याक टीकै प्रकार हो एउटा,
यो ब्ल्याक प्रकार।
यो पनि ब्ल्याक टीकै प्रकार हो एउटा,
अँ। ए यो चाहिँ ब्ल्याक टीको प्रकार।
ब्ल्याक टीकै प्रकार हो, यो पनि ब्ल्याक टीकै प्रकार हो।
ए।
होइन, अहिले त अब हामीले त्यही 15,000सम्म बेच्छौँ हामी त, 15-16 हजार त्यस्तो केजीको।
केजीको? ऊ त्यो
त्यो हामीले अहिले चाहिँ बल्कमा दिँदाखेरि यो पनि त्यही हो, यो चाहिँ यसलाई सिल्भर निडल्स र गोल्डन निडल्स भन्छौँ। यो चाहिँ फेरि बर्खामा बन्दैन, यो चाहिँ यतिखेर र पछि अट्टममा बन्छ क्या।
यो पनि त्यही 15।
15-16 हजार केजी बल्कमा दिँदा चाहिँ अब यो रिटेलरहरूले त यो त महँगोमा लिनुपर्छ नि, नभए त कार्टन कार्टन पठाउने हो। अब रिटेलरहरूको चाहिँ प्याकेजिङको खर्च हुन्छ, लेबलिङको खर्च हुन्छ, यताउता कोठा भाडा साडा होइन, दोकानको भाडा, उनीहरूकोमा त यो डबल त नभनौँ र पनि केजीको चाहिँ 25,000भन्दा कम्ती नपाउला जस्तो लाग्छ।
भनेपछि उनीहरूले त डबल बेच्छ होला।
उहाँहरूको खर्च जोड्दा पनि त्यति पर्छ नि त।
यहाँबाट यहाँ 15,000 लगेको, उता अब कोठा भाडा भयो,
यहाँ फेरि अब प्याकेजिङ गरेर सानो सानो बनाएको हुन्छ यो। हाम्रो त बल्कमा लान्छ, कार्टन कार्टन लान्छ।
त्यो कट्टामा हुन्छ।
नेपालीहरूले अब नजानेकै त भन्नु पऱ्यो होला नि त अब होइन। अब म आफै विचार गर्छु, हाम्रोतिरको जुन चाहिँ चिया बनाइरहेको छौँ अहिले, यो चिया किन्नुकै लागि मान्छे अब युरोपतिरबाट, चाइनैतिरबाट भनौँ होइन, उनीहरूले आफ्नो प्लेन खर्च उनीहरूको छ, होटल खर्च छ, सबै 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 खर्च गरेर यहाँ यो चिया किन्न आउँछ। जम्मा 40-50 किलो चाहिँ एकजनाले किन्ने हो। धेरै धेरै किन्नेहरू पनि हुन्छ, तर एभरेजमा हाम्रो किनी अहिले स्पेसल किनिराखेको बायरहरू। अब त्यो यहाँ आएर हेरेर चाखेर 50-60 किलो 100 किलो चिया किन्छ होइन, भनेपछि त्यसको मूल्य कति चाहिँ पर्छ? हाम्रो यो नेपालमा यो यहाँ यहीँ छेउमै छ र पनि किनेर खाँदैन भनेपछि त्यसको भ्यालु नबुझेको त हो नि। उत्पादकहरू त अब ठ्याक्कै अब अघि मैले भने जस्तै नै हुन्छ क्या। अब हामी बुझाउँ बुझाउँ जस्तो लाग्छ, आफ्नो काममै व्यस्त, चिया बनाउने कुरामै तल्लीन हुनु पऱ्यो। अब बुझाउने जमातले बुझाउँदैन। कतिपल्ट त्यस्तो भएको मलाई चाहिँ धेरैपल्ट त्यस्तो हुन्छ। कानुनी अप्ठ्यारो, अब यो धेरै कुरा रहेछ हौ, त्यो बिना बित्ताको त्यो झ यसको त वडामा पनि तिर्नु पऱ्यो, अनि अब कर कार्यालयमा कर तिर्ने हो, त्यति हो, कर तिर्ने त धेरै छैन।
ए के हो?
त्यस्तो कानुनी त्यस्तो कुरामा त केही त्यस्तो झन्झटिलो छैन, त्यो त लिएपछि एकपल्ट भइहाल्यो। तर अब के भन्ने त्यो अब अरू त्यो हामीले ब्याङ्क स्याङ्ककोबाट लोन सोन गरेपछि चाहिँ त्यो त्यतातिर चाहिँ निकै कठिन हुँदो रहेछ क्या। ब्याङ्कले त हतपत लोनै दिँदैन, लोन दिइसकेपछि उनीहरूको कागजी प्रक्रिया अत्यन्तै बढी। अनि अब हामी यता चाहिँ काम गरेर उसको ब्याज तिर्नुकै कागजपत्र मिलाउनु हुँदो रहेछ क्या हामीलाई। पछि 10वटा कागज माग्छ, के माग्छ, कोही बेला के माग्छ होइन, हो त्यो मिलाउँदा मिलाउँदै समयबाट त्यो सबै होइन होला। त्यो भन्नु चाहिँ भन्छ, तर त्यो कृषि क्षेत्रमै लगानी गर्ने भन्ने कुरा लोन लिने बेला त्यतै गाह्रो हुन्छ। दुनियाँ देखाउनु पऱ्यो, स्टक देखा भन्छ, कुनै के देखा भन्छ, अनि नदेखाउने पनि नहुने, देखाउनु। यो काम गर्ने मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ, काम चाहिँ नगर्ने कागजपत्र मिलाउँदै बस्नेहरूलाई चाहिँ फेरि त्यो सजिलो हुँदो रहेछ क्या। हामीलाई त कहाँ कहाँ हुन्छ नि त बिहेट मिलाउनु होइन, थाहै हुँदैन।
थाहा हुँदैन त्यो त।
त्यहाँ भिजान
यो समस्या त लामो रहेछ होइन। अनि यो जस्तै अप्ठ्यारो हुँदाखेरि छोडौँ छोडौँ लाग्छ होइन, कहिलेकाहीँ त्यो मान्छेलाई दिक्क लाग्छ, तर केहीले चाहिँ फेरि यसैमा काम गरिरहँ जस्तो ऊर्जा दिन्छ त।
यो होइन, एक हिसाबले चाहिँ ठ्याक्कै मेरो मनको एक्ज्याक्ट कुरा भन्नु पऱ्यो भने चाहिँ छोडौँ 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 जस्तो चाहिँ तपाईँ दुःख पाइन्छ, बजारमा राम्रो चिया बिक्री हुँदैन, बिक्री भएको पैसा उठेर आउँदैन होइन, यता किसानहरूलाई तिर्ने बेलामा पैसा हुँदैन। अब हामीले यो चिया बनाएर बेचेर लगेर हामीसँग त पुँजी छैन, अब ब्याङ्कबाट पैसा निकालेर लोन लिएर फ्याक्ट्री खोल्यौँ, सञ्चालन गर्ने पैसा हुँदैन। नभएपछि चाहिँ अनि त्यही चिया बेचेर चाहिँ हामीले किसानलाई दिने हो, अनि टाइमली पैसा आउँदैन, टाइममा आउँदैन नि त चियाको पैसा त गयो। अनि कति गएको पैसा लानेले पनि तिर्दैन, अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि दिक्कै लाग्छ होइन। त्यो अब योभन्दा अलिक पेसा गरेको भए धेरै छिटो सजिलो तरिकाले पैसा कमाइन्थ्यो होला जस्तो लाग्छ। तर अर्को चाहिँ कस्तो छ भन्दाखेरि एक त अब मैले चाहिँ मेरो आफ्नै व्यक्तिगत कुरा गर्नु पऱ्यो भने चाहिँ म त सानैदेखि यही क्षेत्रमा लाग्यो। यहाँ चाहिँ अब यो अलिकति अर्कै किसिमको आनन्द हुन्छ चिया बनाउँदा।
अब त्यो आर्थिक हिसाबको सङ्कटहरू त आफ्नो ठाउँमा छ, तर चिया बनाउने हिसाबमा चाहिँ अब मजा आउँछ क्या। र मलाई बिहानदेखि बेलुका भएको थाहा हुँदैन चिया बनाउनु थालेपछि। त्यही हिसाबले चाहिँ मलाई यहाँ काम गर्नु मन लाग्छ। अनि अर्को चाहिँ अब यसो हेर्छु म, अब किसानहरूको कति धेरैको अब त्यो यसले एकदम राम्रो रोजगारी सिर्जना गरिरहेको छ। मान्छेको छोराछोरी बालबच्चा पढाउनु, घर खर्च होइन, अरू धेरै कुराहरू यो चियाले चाहिँ धेरै किसानलाई राम्रो गरेको छ क्या। अन्त अरू किसान खुसी भएको देख्दा पनि मलाई काम गर्नुपर्छ क्या।
जस्तै अब सानैदेखि लाग्यो भने होइन, जस्तै एसएलसी दिएपछि चाहिँ पढ्नु छोडियो।
एसएलसी दियो, ठ्याक्कै एसएलसी दिएर फेल गरियो, त्यहाँबाट चाहिँ यो क्षेत्रमा लाग्यो नि।
यो क्षेत्रमा अनि त्यो फेल गरेर फेरि पढेको भए हुन्थ्यो जस्तो लाग्छ कि यो यता आइयो, यति राम्रो, यति अहिलेसम्म चाहिँ सफलतै छ नि त यतिको देख्दा
अब यो ठ्याक्कै मलाई चाहिँ मेरो ठ्याक्कै मैले एक्ज्याक्ट कुरा गर्नुपर्ने चाहिँ नपढेको मैले राम्रै गरेँ जस्तो लाग्छ क्या।
कस्तो हुँदो रहेछ?
मलाई कस्तो लाग्छ भने म पढ्नु थालेको भए क्याम्पसतिर जान्थेँ होला, अनि अब अरूतिर कता कता के के कामतिर होइन्थ्यो, कि जागिरी भइन्थ्यो होला, कि जागिर खोज्दै भइन्थ्यो होला। अब अहिले त्यो नपढेकै कारणले गर्दाखेरि यता लाग्यो। म त एसएलसी फेल गरेपछि त्यो माइटी कम्पनीमा काम गर्दा सामान्य जागिरी भएर काम गर्दा लेबरको हिसाबमा लागेको त हो पहिला, लेबरमा दिनगन्तीको हिसाबले लेबरमा।
लेबरमा
अनि हामीलाई महिनाभरि काम गऱ्यो भने 1500 हुन्थ्यो।
कति दिन्थ्यो त्यतिखेर चाहिँ? कति सालमा? कति सालमा?
साल त त्यही 54 55बाटै 54 एसएलसी बिग्रियो, त्यही सालदेखि फ्याक्ट्री सुरु हुँदै थियो, त्यतै काम गर्नु थालिहाल्यो।
महिनाको 1400-1500।
1500 रुपियाँ चाहिँ महिनाभरि काम गर्दा हुन्थ्यो भनेपछि कति दिनको 50 रुपियाँ, 50 रुपियाँ थियो दिन। त्योबाट सुरु गर्यो। त्यहाँबाट चाहिँ अनि 1-2 वर्ष काम गरिसके पछाडि चाहिँ कमसेकम त्यतिखेर एसएलसी पढेको मान्छे एसएलसी फेल गरेर पनि त्यहाँसम्म गरेको। अनि मलाई चाहिँ यो हरियोपत्ती सङ्कलन गर्नेमा हाल्थ्यो क्या, त्यहाँबाट गाडीमा चढेर जानुपर्ने, अनि हरियोपत्ती जोखेर टिप्नेमा चाहिँ त्यतातिर लगाइदियो। अनि त्यताबाट त्यता काम लागेपछि पनि अब चियापत्तीमा राम्रो साम्रो जोख्नु थालेपछि फेरि पछि चाहिँ इन्डियाको मान्छेहरू आउँथ्यो, आएर म्यानेजरहरू चिया बनाउने। अनि त्यो इन्डियाको मान्छेहरू आएर चिया बनाउँथ्यो। त्यतिखेर पछि बिचमा के हुँदाखेरि म्यानेजरहरू चाहिँ आएपछि त्यो काम गर्नेहरू सरदारहरू भन्नेहरू आएन क्या। त्यतिखेर हामीले जो अराको ट्रेनले भनेको मान्ने छ त्यसलाई त्यहाँ लाउने भन्दा चाहिँ हामीलाई चाहिँ म्यानुफ्याक्चरिङतिर हालिदिएको नि त।
ए
त्यतिकै चिया बनाउनेमा लाग्यो। त्यहाँबाट त हामी टी मेकर भइहाल्यो।
ठिक, त्यतै लाग्यो।
त्यतै लाग्यो।
अनि यो तालिम सालिम चाहिँ लिनु के काम गर्दै तालिम त्यतिखेर?
तालिम त्यसरी नै चिया बनाउने भनेर चाहिँ ल्याएनौँ हामीले। तर कस्तो भयो भन्दाखेरि चिया बनाउँदाखेरि चिया म्यानेजरको अन्डरमा काम गर्नुपर्छ हामी। फेरि अब हाम्रो चाहिँ एकदम वैद्य अर्गनाइजेसन भन्ने नामत कम्पनीमै काम गरेको, उसले चाहिँ मान्छे पनि उताबाट नामत नामत ल्याउने क्या।
ए कहाँ थियो त्यो चाहिँ, कहाँनिर हो त्यसको?
यही तलतिर माइटी भन्ने कम्पनी नि, यो सुरज वैद्यहरूको फ्याक्ट्री हो नि त उनीहरू।
ए
अनि धनीमानी फेरि मान्छे पनि धनीमानी ठुलै मान्छे खोज्दो रहेछ, सानोलाई नपत्याउने। अनि उनीहरूको अन्डरमा हामीले काम गर्नुपर्दा चाहिँ लगभग 4-5 जना म्यानेजरको अन्डरमा काम गऱ्यौँ नि त हामीले त। तालिमै त्यही भयो भनौँ न होइन।
कति वर्ष हो त्यो वैद्यकोमा?
वैद्यकोमा मैले 9 वर्ष काम गरेँ।
9 वर्ष।
9 वर्ष काम गरेँ, त्यो तालिम भयो। पछि पछि त बिस्तारै हामीले सोनाम सर हुनुहुन्छ, यो स्पेसल टिप त उहाँसँगै ढुक्कै बसेर उहाँले सिकाएर बनाइयो, त्यस्तो भयो। त्यस्तो तालिमै चाहिँ ल्याइएन।
तर त्यो काम गर्दै बस्यो, तालिम भइगयो।
काम गर्दा पनि त्यो पनि अब राम्रो राम्रो विज्ञ टी मेकर म्यानेजरहरूसँग काम गर्नु पाइयो होइन। त्यो भएर चाहिँ अनि चिया सम्बन्धी जान्ने खासै धेरै छैन होला अहिले। हुन त अब यो अस्ति पोहोरतिर च्यानलिन हाम्रो क्याम्पसतिर पनि पढाइ त भयो होइन, तर र पनि धेरै त्यति धेरै चाहिँ छैन होला हौ।
त्यो नेपालको मेन पावरले पुगिरहेछ कि विदेशबाट पनि ल्याउँछ यो मेकरहरू?
ठुल्ठुलो फ्याक्ट्रीहरू त बाहिरबाटै ल्याउँछ, इन्डियाबाट ल्याउँछ विशेष गरी। अनि अरू त अब नेपालको धेरै छ।
यताबाट नपत्याएको कि
एक हिसाबले त्यो पनि हो, नपत्याएको पनि हो।
चिया सम्बन्धी विज्ञ मेन पावर चाहिँ छ, तर ठुलो कम्पनीले पत्याउँदैन।
कम्ती नै छ, धेरै त छैन। तर ठुलो कम्पनीहरूले चाहिँ अब त्यो त्यस्तो छ, अब नपत्याएको नै भन्नु पऱ्यो। किन भन्दाखेरि अब त्यो नपत्याएकै हो। लगभग अहिले यसलाई हामीले अब योभन्दा बढाउनु पर्ने ठाउँ छैन क्या। यसलाई अलिकति हामीले टेक्नोलोजी चाहिँ अलिक एडभान्स टेक्नोलोजीको मेसिनहरू प्रयोग गर्नुपर्ने दिनहरू मात्रै आउँदैछ अब चाहिँ। जस्तै हाम्रो यसलाई एउटा ठुलो फ्याक्ट्रीहरू भयो, उनीहरूले त इन्डियन मेसिन प्रयोग गर्छ। ठुलो भनेको उनीहरूको अब यो सबै इन्डियन मेसिन हुन्छ। हाम्रो यो मध्यम साना तथा मझौला भनौँ न, प्रायः त चाइनिजै हो। साना तथा मझौलालाई चाइनिज, अब ठुलो ठुलो फ्याक्ट्रीहरूले इन्डियन मेसिन हाल्छ, चिया पनि उनीहरूको इन्डियातिर जान्छ। अब यो हाम्रो मसिनो मसिनो हाल्नेहरूको त्यस्तो हुन्छ, चिया पनि उतै जान्छ।
ए ठुलो इन्डियातिर जान्छ भन्छ होइन चिया, त्यो चाहिँ ठुलो फ्याक्ट्रीको मात्रै प्रायः जान्छ, मझौलाको जाँदैन।
ठुलो फ्याक्ट्रीको मात्रै प्रायः जान्छ। मझौलाको अलिअलि जान्छ, तर धेरै चाहिँ जाँदैन।